पोखरामा सडकमा छाडा चौपायाहरू नहोस् भनेर हरेक दिन जसो नगर प्रहरी मार्फत सडकबाट कलेक्सन गरेर गौशालामा पठाउने गरेका छौँ र आज हामीले अभियानको रूपमा महानगरपालिकाको सबै ठाउँबाट छाडा रूपमा छोडिएका चौपायाहरूलाई जम्मा गरेर महानगरपालिकाद्वारा सञ्चालित वडा नम्बर 14 मा सञ्चालित गौशालामा पठाएका छौँ। म सबै महानगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले पालेका जति पनि चौपायाहरू छन् कृपया यसरी छाडा रूपमा नछाडिदिनु होला। यदि अब कसले छाड्नु भएको भन्ने कुराहरूको पहिचान गर्ने क्रममा हामी छौँ, त्यसो भयो भने कानुनअनुसार थप दण्ड सजायको व्यवस्था हुनेछ।
आज हामीले पोखरा महानगरपालिका क्षेत्रभित्र छाडा रूपमा छोडिएका चौपायाहरूलाई नियन्त्रणमा लिएर सबै पोखरा महानगरपालिका लेखनाथको सबै एरियाहरू छोरेपाटन, बगर, महेन्द्रपुल, रानीपौवा सबै ठाउँमा भएका छाडा चौपायाहरूलाई सबै हाम्रो नगर प्रहरीहरू परिचालन गरेर ती चौपायाहरूलाई हामीले पहिला अमरसिंहको चौरमा जम्मा गरेर हामीले यो अहिले हाम्रो गौशाला गोकुलधाम गौशालामा हामीले 50वटा छाडा चौपायाहरू लिएर आएर यहाँ हामीले जिम्मा लगाएका छौँ। छाडा चौपायाहरूले गर्दा सडक दुर्घटना हुने ठुलो सम्भावना भएको हुनाले त्यस्ता छाडा चौपायाहरू नछोडिनु हुनको लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ भने कसैको छाडा चौपायाहरू परेका छन् भने ती छाडा चौपायाहरूलाई यहाँ गोकुलधाममा आई नियमअनुसारको जरिवाना लिई हामीले छोड्ने व्यवस्था पनि मिलाएका छौँ। यहाँ हाम्रो गौशालाको गोकुलधाममा आएर सम्पर्क राख्नुहोला।
एक दिन हामी सबै कलेक्सन गरेर लैजान्छौँ, भोलिपल्ट उति हुन्छ सडकमा। यो त अति भयो। यसमा सबैको साथ सहयोगका लागि म विशेष अनुरोध गर्छु। सडकमा दिनदिनै दुर्घटनाहरू बढेका छन्, छाडा चौपायाहरू सडकमा नछाडिदिनका लागि पनि अनुरोध गर्छु। सीमावर्ती ठाउँहरूबाट पनि महानगरपालिकाको सीमाभित्र ल्याएर छोड्ने गरेको पनि हामीले रिपोर्ट पाएका छौँ। त्यसो नगर्नका लागि पनि म छिमेकी पालिकाका साथीहरूलाई पनि हार्दिक अनुरोध गर्छु। सबै मिलेर छाडा चौपाए सडकमा नभएको सहरका रूपमा हामी विकास गर्न सबैले साथ सहयोग दिउँ। पोखरा महानगरपालिकाको प्रमुख हैसियतले म सबैलाई हार्दिक अनुरोध गर्दछु।
यसले गर्दा सवारी दुर्घटना अथवा बाटोमा जता पाए त्यतै बस्दिँदा सवारी दुर्घटना हुने ठुलो सम्भावना छ र यसले गर्दा पोखरा महानगरपालिका एउटा पर्यटकीय राजधानी घोषणा भइसकेको हुँदा हामी नगरवासी र हाम्रो नगरपालिकाको सम्पूर्णले यसलाई मध्यनजर राख्दै यस्ता कार्यहरू हुनबाट रोक्नको लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेका छौँ। यो बेलामा सहरलाई समृद्ध बनाउने, सफा बनाउने, सुन्दर बनाउने र प्रदूषण रहित बनाउने तपाईँ हामी सबैको दायित्व हो, नागरिकहरूको पनि उति दायित्व हो। नगरपालिका छ, यसले नै आएर गरिहाल्छ, उसलै गर्नुपर्छ भन्ने खालको जुन खालको दृष्टिकोण दिनदिन बनिरहेको छ, यसबाट हामी थोरै माथि उठेर हामी हरेक नागरिकको पनि उत्तिकै दायित्व छ भन्ने कुरामा पनि ध्यान दिनका लागि, सहयोग गरिदिनका लागि म सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने नगर क्षेत्रभित्र हामी नगरपालिकाको मात्रै दायित्व होइन कि तपाईँहरू सबैको दायित्व हो। त्यसैले त्यही कुरालाई मध्यनजर राख्दै त्यस्ता छाडा चौपायाहरू नछोडिदिनु हुन अनुरोधको साथसाथै त्यस्ता चौपायाहरूले गर्दा गाडी दुर्घटना हुने, सवारी दुर्घटना हुने ठुलो सम्भावना भएको हुनाले छाडा नछोडिदिनु हुनको लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।